हामी 2026 को सुरुवातमा सिक्किममा नयाँ एउटा नागरिक सुरक्षा दल भनेर सिक्किम पुलिस जस्तो प्यारलल फोर्स हामी सिक्किममा क्रिएट गर्नेछौँ। प्यारलल फोर्स बनाएर यो फोर्स, प्यारलल फोर्सले चाहिँ सिक्किम सुरक्षा दलको हगि हामी नियुक्ति गर्छौँ। हामी पुरा पुरा उहाँलाई ट्रेनिङहरू गराएर, हामी ट्रेनिङ सेन्टर्सहरू आइडेन्टिफाई गरेर ट्रेनिङहरू गराएर हामी सिक्किमे जनताको, आम जनताको सुरक्षाको निम्ति हामी अर्को फोर्स, अर्को दल तयार गर्छौँ। संविधानको त यहाँ धजिया उडिरहेको छ। संविधान अन्तर्गत त केही काम भएको छैन भने गभर्नर त मूक दर्शक हो र गभर्नरलाई हामी भेट्दैनौँ पनि, गभर्नरलाई राजभवनमा हामी के बताउनु पनि छैन। जबसम्म वर्तमान अहिलेको गभर्नर छ, हामी राजभवन टेक्दैनौँ पनि, किनभने उहाँ जम्मै जम्मै मिलिसकेको हामीलाई अवगत छ र अब हामी आफ्नो सुरक्षा आफै गर्नुपर्छ भन्ने हामीले बुझिसकेको छौँ। र नागरिक सुरक्षा दलमा जति पनि हाम्रो नियुक्तिहरू हुन्छ, भर्नाहरू हुन्छ, उहाँहरूको भोलि सिटिजन एक्सन पार्टीमा, सरकारमा उहाँहरूलाई सोझै हामी पुलिस फोर्समा उहाँहरूलाई हामी लिनेछौँ, उहाँहरूको भर्ती हुनेछ। त्यत्रो थाना अगाडिबाट चाहिँ हगि लगेर, पक्रेर लगेर गएर चाहिँ काट्दाखेरि पनि पुलिस किन पछाडि गएन? जम्मै कुरो चाहिँ थानामा त तैनात हुन्छ, एभ्री टाइम पुलिस ड्युटीमा हुन्छ, सबै कुरो हुन्छ। यो कसको इसारामा भएको छ आज? अझ यो कसको इसारामा हुँदैछ? त्यस कारणले गर्दाखेरि यो जम्मै कुरोमा चाहिँ मुख्यमन्त्री स्वयं इन्भल्भ छ। उहाँले अराएको कार्यकर्ताले यो काम गरेको छ र को मान्छेले गर्यो हामीले पत्ता लगाएको छौँ। यो पुलिसले लाउँदैन, हामीलाई थाहा छ। अस्ति पनि एट्याक भयो गान्तोकमा 9 बजे, गाडीको स्कर्पियो गाडीमा चाहिँ नम्बर प्लेटहरू जम्मै कालो कपडाले बाँधेर लगेर मास्क लगाएर हगि 7 बजे गएकोले चाहिँ 2 घन्टा पर्खेर पनि हाम्रो आशिष राईमाथि एट्याक गर्यो, एउटा मान्छे एरेस्ट गरेन। हामीले गाडीको नम्बर दियौँ, यो बाहिरको मान्छे कहाँबाट कहाँ ल्याएर राखेको छ, पुलिसले कारवाही गरेन। अनि पुलिसमाथि हाम्रो विश्वास छैन। हामी त व्यवस्था, ल एन्ड अर्डरमाथि विश्वास राख्ने हो, कानुनमाथि विश्वास राख्ने पार्टी हो, तर हाम्रो विश्वास उडिसकेको छ। अब हामीले सबभन्दा पहिला सिटिजन एक्सन पार्टीका कार्यकर्ताहरूमाथि, नेतामाथि सोरेङमा हमला भयो, हामीले पुलिसलाई एफआइआर गर्यौँ। त्यस पश्चात हाम्रो सिटिजन एक्सन पार्टीका लिडर्सहरू एसकेएम पार्टीको हेडक्वार्टरमा गएर हामीले सेतो फुल लगेर उहाँहरूलाई अघि हामीले शान्तिको सन्देश दिएको थियौँ कि तपाईँहरूको कार्यकर्ता बदमास कार्यकर्ताहरू रहेछ, तपाईँहरूको कार्यकर्तालाई नियन्त्रणमा लिनुहोस्, तपाईँहरूको इसारा तपाईँहरूलाई थाहा छ कि छैन तपाईँ कार्यकर्ताले बदमास गरेको, तर तपाईँ कार्यकर्ताको बिहेभियर यस्तो छ, आनी बानी यस्तो छ भनेर हामीले एसकेएम पार्टीको हेडक्वार्टरभित्र गएर यो कुरा हामीले बताएको हौँ। किनभने हामी एकैचोटि एसकेएम पार्टीलाई दोष लगाएनौँ, हामीले उहाँलाई यो कुरा अवगत गरायौँ, भन्यौँ। हामीले मिडिया मार्फत पनि होइन, हामीले त डाइरेक्ट उहाँहरूको फिजिकल प्रेजेन्स भएर गरेको। हामी कसैसँग डराउने पार्टी होइन। अनि त्यो एट्याक भयो, पुलिसले कारवाही कसैलाई गरेन। हामीले जसले एफआइआर गर्यो उहाँले दुःख पायो, उहाँलाई दुःख दियो, अनि हामीले त्यो कुरा पनि सह्यौँ। दोस्रो पल्ट एट्याक भयो हाम्रो पार्टीको लिडर्सहरूमाथि। दोस्रो पल्ट एट्याक हुँदाखेरि हामीले स्टेटको डिजिपीलाई गएर जम्मै कुरो घटनाको विवरण दियौँ, बतायौँ। हामीले उहाँमाथि एउटा आस्था, विश्वास, भरोसा छ, हामीले उहाँलाई भन्यौँ। अनि दोस्रो पल्टको घटनामा पनि केही कारवाही भएन। यो तेस्रो चोटिको घटना भयो र हामी पुलिसलाई हामीले एफआइआर गरेको छौँ, पुलिसलाई हामी सोध्दैनौँ पनि, पुलिसले कारवाही गर्दैन, हामीलाई थाहा छ। अब उसो जति पनि यस्तो घटनाहरू हुन्छ, सिटिजन एक्सन पार्टी निर्णय गरेको छ, हामी एउटा एफआइआर गर्दैनौँ, तर हामी केन्द्र सरकारलाई भन्ने कुरा भन्छौँ र हामीले यो कुरा पनि केन्द्र सरकार होम मिनिस्टरलाई अवगत गराएको छौँ। National Commission for Human Rightsलाई हामीले त्यहाँ केस दर्ज गरेको छौँ, हामीले कम्प्लेन लज गरेको छौँ, त्यहाँ रेजिस्टर भएको छ र हामी केन्द्र सरकारले यो कुरा बताउँदैछौँ। अब हामीले चिफ सेक्रेटरीलाई अपोइन्टमेन्ट मागेको छौँ, चिफ सेक्रेटरीले अहिलेसम्म हामीलाई अपोइन्टमेन्ट दिएको छैन। हामी त नियमबद्ध तरिकाले अगाडि बढ्दैछौँ। चिफ सेक्रेटरीलाई यो कुरा अब अवगत गराउँछौँ, उहाँ चिफ सेक्रेटरी हो सिक्किमको, एडमिनिस्ट्रेसन उहाँले हेर्छ। र अब सिक्किम पुलिस त पुरा पुरा यहाँनिर बिकेको कुराहरू, पुलिस चाहिँ पुलिसको एसपीको स्टेटमेन्टहरू, पुलिस थाना अगाडि जुन तरिकाले नकाबपोस मान्छेहरू आएर हमला गर्दैछ, त्यसबाट स्पष्ट भयो कि सिक्किम पुलिस चाहिँ पुलिस रहेन। अब सिक्किम पुलिसमा यहाँनिर होला रुलिङ पार्टीको लागि केही फाइदा होला, उहाँहरूको सुरक्षा होला, तर यहाँनिर पुलिसले चाहिँ न्याय दिँदैन, जो सरकार विरोध छ, डिसेन्ट भोइसेसहरूलाई सुरक्षा दिँदैन, यो स्पष्ट भएको छ। र हामी अब चिफ सेक्रेटरीलाई भेट्दैछौँ, चिफ सेक्रेटरीलाई हामी मेमोरेन्डम बुझाउँछौँ। हाम्रो मेमोरेन्डम के हुनेछ भने कि यस्तो घटनाहरू जुन चाहिँ घट्दैछ, आज डिजिपीदेखि लिएर जम्मैजना नै इन्भल्भ भएको छ। किनभने डिजिपी कि चाहिँ डिजिपीको नियन्त्रणमा सिक्किम पुलिस छैन कि डिजिपी स्वयं पनि यो जम्मै कुरामा इन्भल्भ छ, संलग्न छ। एसपीको स्टेटमेन्टहरू जुन तरिकाको आउँदैछ, त्यो स्टेटमेन्टबाट पनि हामी छर्लङ्ग बुझिरहेका छौँ कि जस्टिस पाउँछ कि पाउँदैन भन्ने कुराहरू। त्यस कारणले गर्दाखेरि हामी चिफ सेक्रेटरीलाई अब अवगत गराउँछौँ, यो हामी मेमोरेन्डम दिँदैछौँ कि यदि यो सिचुएसन ठिक भएन, अपोजिसनको लिडर्सहरूमा चाहिँ यस्तो हमला भइबस्छ, एट्याक भइबस्छ, अपोजिसनलाई सघाउने कार्यकर्तामाथि हमला हुन्छ भने यही कुरालाई चाहिँ यो सरकारले, यो एडमिनिस्ट्रेसनले नियन्त्रण गर्दैन, रोक्दैन भने हामी 2026 को सुरुवातमा सिक्किममा नयाँ एउटा नागरिक सुरक्षा दल भनेर सिक्किम पुलिस जस्तो प्यारलल फोर्स हामी सिक्किममा क्रिएट गर्नेछौँ। प्यारलल फोर्स बनाएर यो फोर्स, प्यारलल फोर्सले चाहिँ सिक्किम सुरक्षा दलको हगि हामी नियुक्ति गर्छौँ। हामी पुरा पुरा उहाँलाई ट्रेनिङहरू गराएर, हामी ट्रेनिङ सेन्टर्सहरू आइडेन्टिफाई गरेर ट्रेनिङहरू गराएर हामी सिक्किमे जनताको, आम जनताको सुरक्षाको निम्ति हामी अर्को फोर्स, अर्को दल तयार गर्छौँ। यो कुरा हामी चिफ सेक्रेटरीलाई मेमोरेन्डम दिन्छौँ र यस्तो सिक्किममा चाहिँ अर्को सिक्किम पुलिसको प्यारलल एउटा फोर्स गठन गर्नुपर्ने स्थिति आयो भने यो सिक्किम सरकार, सिक्किमको एडमिनिस्ट्रेसन जिम्मेवार हुन्छ र यो हामी भारत सरकारलाई पनि हामी यो अवगत गराउनेछौँ। भारत सरकारलाई पनि हामी यो कुरा बताउनेछौँ, किनभने डेमोक्रेसीमा, प्रजातन्त्रमा विपक्ष हुन्छ, विपक्षलाई सपोर्ट गर्नु पाउँछ, सरकारको हरेक कुरालाई साथ दिनुपर्छ, सहमति राख्नुपर्छ भन्ने कहीँ पनि छैन। र सिक्किममा गभर्नरले कसैको सुरक्षा गर्नु सक्दैन, त्यो थाहा छ। गभर्नर त सिक्किममा नाम मात्रै छ र गभर्नरले कसैको सुरक्षा गर्दैन, किनभने गभर्नर के को लागि सिक्किममा आउँदैछ तपाईँ हामीलाई थाहा छ। जनताको सुरक्षाको लागि आउनुपर्छ। गभर्नरको, उहाँको त ओथमै, शपथमै उहाँ लेखिएको हुन्छ कि उहाँले चाहिँ संविधानको सुरक्षा गर्नु, प्रोटेक्ट गर्नुपर्छ, डिफेन्ड गर्नुपर्छ, कानुनको डिफेन्ड, प्रोटेक्सन गर्नुपर्छ। उहाँको काम चाहिँ प्रोटेक्ट गर्ने हो संविधानको। तर संविधानको त यहाँ धजिया उडिरहेको छ। संविधान अन्तर्गत त केही काम भएको छैन भने गभर्नर त मूक दर्शक हो र गभर्नरलाई हामी भेट्दैनौँ पनि, गभर्नरलाई राजभवनमा हामी केही बताउनु पनि छैन। जबसम्म वर्तमान अहिलेको गभर्नर छ, हामी राजभवन टेक्दैनौँ पनि, किनभने उहाँ जम्मै जम्मै मिलिसकेको हामीलाई अवगत छ र अब हामी आफ्नो सुरक्षा आफै गर्नुपर्छ भन्ने हामीले बुझिसकेको छौँ। त्यस कारणले गर्दाखेरि हामी आवश्यकता पर्यो भने हामी यो गठन गर्नेछौँ र नागरिक सुरक्षा दलमा जति पनि हाम्रो नियुक्तिहरू हुन्छ, भर्नाहरू हुन्छ, उहाँहरूको भोलि सिटिजन एक्सन पार्टीमा, सरकारमा उहाँहरूलाई सोझै हामी पुलिस फोर्समा उहाँहरूलाई हामी लिनेछौँ, उहाँहरूको भर्ती हुनेछ। डाइरेक्ट उहाँहरूको अघि सिक्किमे जनताको सुरक्षाको निम्ति उहाँहरू खटिनेछ। हामी उहाँहरूको ट्रेनिङ पनि त्यसरी नै दिन्छौँ। हामी बदमासहरू लगाएर रोडमाथि बसेर कुनै गाडीलाई ढुङ्गा हान्नु हाम्रो नियतले, हाम्रो सिद्धान्त होइन। हामी कसैलाई पनि कसैको शरीरबाट खुन बगाउनुको निम्ति बनिएको पार्टी होइन। कसैलाई हामी धम्काएर, कसैको परिवारलाई धम्काएर, दुःख दिएर सरकार बनाउने उद्देश्यले बनिएको पार्टी होइन। हामी सुधारको राजनीति गर्न चाहन्छौँ, रिफर्म्सको पोलिटिक्स हो, तर त्यो साथसाथै हामी हाम्रो सुरक्षा कसरी गर्नुपर्ने हामी त्यो पनि गर्न जानेको छौँ र हामी पुख्ता तरिकाको हामी मेकानिजम, सिस्टम बिल्ड गर्नेछौँ। तर पनि अझै पनि हामी सिक्किमको एडमिनिस्ट्रेसनलाई कोही मान्छेहरू जो चाहिँ साँच्चै सिक्किमको भावना, सिक्किमको माटोसँग, अघि माटोलाई माया गर्ने कोही छ भने अझै पनि हामी हेर्नेछौँ। कसैमा त्यस्तो कहीँ पनि मानवताभित्र बाँचेको छ भने कोही निस्किएर केही सिक्किमको लागि व्यवस्थालाई ठिक गर्ने, व्यवस्थाको विरुद्धमा उठेर भए पनि सिक्किमे आम जनताको सुरक्षा गर्न अगाडि आउँछ कि भनेर अझै हामी पर्खिनेछौँ, हेर्नेछौँ। तर जब यो कुराबाट हामी निराश हुन्छौँ भने हामी हाम्रो सुरक्षा हामी आफै गर्नेछौँ। र अहिलेको जो पनि इन्भल्भ छ, हाम्रोमा हिसाब छ, उहाँहरूको हिसाब किताब हामी राख्दैछौँ, सबको राख्दैछौँ। र जो लिडर यसमा इन्भल्भ छ, हाम्रो पार्टीले नाम लिएको छ र उहाँ 17 तारिकको बेलुका करिबन 10 बजी हाम्रो यो घटना भयो, हाम्रो लिडर्सहरूमा एट्याक भयो। र जब उहाँ हाम्रो प्रशान्त गुरुङको चाहिँ अवस्था एकदमै नाजुक थियो, अनि त्यस समय हामी उहाँको ट्रिटमेन्टमा थियौँ भने करिब बिहानको 4 बजी, 4 बजी चाहिँ त्यो जो लिडर्स हामीलाई थाहा छ कि ऊ चाहिँ घरबाट बिहान 4 बजी निस्किएको छ। 4 बजी निस्किएर सिधै मिङतोग्याङ गएर चाहिँ मुख्यमन्त्री र उहाँको चाहिँ बिहान 4:30 बजी सभा भएछ, मिटिङ भएछ मिङतोग्याङमा। 4:30 बजी मिटिङ गरेर चाहिँ यो कुरालाई कसरी ढाकछोप गर्नुपर्ने, के गर्नुपर्ने भनेर उहाँले जम्मै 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 दिनभरि उहाँले प्लान गरेर त्यो प्लान अनुसार आज सिटिजन एक्सन पार्टीलाई दोष लाउने कामहरू, के के कामहरू गर्दैछ। तर जनताले बुझिसकेको छ, सिक्किमे आम नागरिकले यो जम्मै कुरा बुझेको छ र यो षड्यन्त्रको पर्दाफास हुने नै छ।